हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु, ठिकै छु। आज फेरि पनि मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज चाहिँ म चाहिँ गोठाला आएको छु अनि मैले चाहिँ आज जङ्गलमै भिडियो स्टार्ट गरेको छु। साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो हुन्छ त गोठालामा, तपाईँलाई म यता जङ्गलको वरिपरिको भ्यूहरू पनि देखाउने छु। साथीहरू, हेरेर साथ दिनुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै। हेर्नुहोस् है साथीहरू, उत्तिस रोपेको हाम्रो बाबाले। यो उत्तिस चाहिँ हुन्छ कि हुँदैन, पुरै फारेर रोपेको, रोप्दै हुनुहुन्छ। कुनै चाहिँ यस्तो छ होइन, कुनै बिरुवा, कुनै चाहिँ यस्तो छ, यी यस्तो छ होइन। यी यता वरिपरि उत्तिसको बिरुवा लगाएको छौँ यो वर्ष। साथीहरू, मैले यो असरे खाएको देखेको थिइनँ, बाख्राले होइन खाँदो पो रहेछ लौ। कस्तो मजाले खाएको हो यसको दाना हो। ल, मलाई चाहिँ थाहा थिएन है, देखेको पनि थिइनँ मैले चाहिँ। हेरौँ है साथीहरू, म चाहिँ गोठाला गर्दैछु जङ्गलमा नानी सुतेर। आज कस्तो बिजोग भयो हौ, अनि अब के गर्नु है, सुति त गयो। यसरी नै चल्दैछ मेरो दिनहरू चाहिँ, के गर्नु। हे भगवान्, यो बाख्राहरू पाखामा किन नचरेको होला, जङ्गल जङ्गल किन कुदेको होला? आथा आथा जुक्काले टोको नि, हे भगवान्। अब लाने साथीहरू, बाख्रा अघायो, अघायो भन्दा नि अघाएको छैन, तर मौसमले साथ दिएन, किनभने पानी पर्न थाल्यो। अब लगेर बाँधिदिने साथीहरू। साथीहरू, ठुलो पानी आएर बाख्राहरू चाहिँ लाग्यो अब उकालो, ओहरा पनि छैन, अब के गर्नु? राम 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 मारिगयो नि। लाज नसरम, यो जुक्काले चाहिँ कति टोक्साको हौ, छ्या। मौसम परिवर्तन भनेको यो रहेछ, यो रहेछ। अघि घाम लाग्दै थियो, अहिले पानी आएर हामीलाई भिजाउने। मौसम परिवर्तन भनेको त यो पो रहेछ त है भाइ। आचु आचु, पानी आएर ओहरा न सोहरा, घाम लाग्दै थियो, अहिले कहिले पानी आएर त मौसम परिवर्तन। कुदुङ छोरा कुदुङ। हामी चाहिँ बाख्रा बाँधेर घरतिर लाग्यौँ है साथीहरू, पानी आएर झन्डै मारो, पानी आउँदैछ। गोठालादेखि आएर हामी चाहिँ खाजा खानु लाग्यो साथीहरू। हाम्रो खाजा चाहिँ यस्तो छ। के लगाउनु भएको बाबा त?
गुन्द्रुक।
गुन्द्रुक?
हो त।
ए, अनि यस्तो नि खानुहुन्छ को?
नखाइ।
खानु हुँदैन यस्तो।
त्यो सानो कराही धुइ धुइ म रक्सी आज घिउसँग भुटेर खान्छु।
घिउसँग भुटेर खाने? रक्सी ल्याउनु भएको छ?
ल्याएको मिलाएर आमाकोबाट।
लु त अब के गर्नु त अब?
मेरो चाहिँ मेरो ससुरोमा औषधि बनाउँदै भन्नु।
दिनमा कति ताल चाहिँ खानुहुन्छ बाबा? लु त अब के गर्नु त अब?
मेरो चाहिँ मेरो ससुरो।
ए, अब यस्तो खानु हुँदैन है।
खानु त पर्छ त, नखाइकन बाँचिन्छ?
खपिन्छ नि भन्नु।
खानु हुँदैन यस्तो यो।
के गर्नु?
भनेको नभनिदिनु।
यहाँ।
अदमरीको बुट्टी।
अँ।
तिमीहरूलाई के थाहा छ र औषधि भनेको कस्तो हुन्छ भनेर? औषधि र अति तितो र हुन्छ।
अनि त्यो चाहिँ तितो हुन्छ कि मिठो हुन्छ त?
तितो हुन्छ पो खान्छु त।
ए।
अर्ती पनि तिमीहरूलाई तितो हुन्छ।
ए, त्यसो भए त अब दबाई पो रहेछ त, स्वाद हुने एक नम्बरको।
यो सुई लाउने सिरिन्ज। अब सिरिन्जमा यसरी सुई लाउनुपर्छ, यी च्याप्पे बनाएर यस्तो गरेर। अनि यो दबाई यसो बेर्नुपर्छ। अनि लाइटरमा स्यास्स पलाउनुपर्छ। औषधि सट्टै कलेजोभित्र आयो, मुटुभित्र पस्छ। तिमीहरूले यस्तो औषधि पाएका के गर्छौ र? मसँग छ र पो खान्छु, तिमीहरूसँग छैन नै।
अब हामी त्यो चाहिँ सुई।
यो सुई, सिरिन्जमा औषधि प्रयोग भइसक्यो। अब सुई लाउनु फेरि अरूले हुँदैन, औँठो चाहिन्छ।
सुई घोच्ने चाहिँ अर्कै।
यी औँठो के?
अब त सुई चाहिँ मुखमा लाउनु पर्दो रहेछ नि।
अन्त कहाँ लाउनु त अनि? बाहिर वरपर लाउनु हुँदैन, मुखमा त लाउनुपर्छ।
फुटेल।
औषधि फिट्ने।
हेर, आफ्नो सुर्ती खानु रहेछ।